हेर्नु नि साथीहरू, मम्मी चाहिँ डल्ले खुर्सानी बिरुवा सार्दै हुनुहुन्छ। मैले नि एकछिन त्यहाँ खन्नु सघाएँ हो। अब चाहिँ यो चाहिँ हाम्रो मम्मीको गार्डनै। गार्डनमा हेर्नु नि साथीहरू, मकै फलेर यस्तो दामी भएको छ नि त। मल लिनु जानुभएको छ मम्मी। यो मम्मीकै मकै हो। यहाँतिर यस्तो बोडीहरू फलेको छ। घामफुल पनि मम्मीको हो त्यो चाहिँ। हेर्नु नि, हाम्रो मम्मीले यस्तो दुःख गर्नुहुन्छ। यहाँ हेर्नु नि, फुल चाहिँ भर्खर यत्रो यत्रो बिरुवा भएर छ। डल्ले खुर्सानी नि सार्दै हुनुहुन्छ। मल बोकेर आउनुभयो।
मल यहाँ।
पानी आउनु आँट्यो, मम्मी छिटो गर्नु भन्नेको। अब घर जानु, पानी आएन त फेरि भिज्छ। टाढो छ नि त घर, झन्डै 20 मिनट हो ड्राइभ। बेला बेला आउनुहुन्छ। आज हाम्रो छुट्टी थियो अनि एकछिन मम्मीलाई लिएर आएको गार्डनमा। अनि एकछिन त्यहाँ मैले नि खन्नु सघाएँ। अनि त्यो खनेको माथि चाहिँ मम्मी डल्ले खुर्सानी सार्दै हुनुहुन्छ। डल्ले खुर्सानी चाहिँ नेक्स्ट इयरको लागि अरे, छिटो फल्छ अरे नि त। त्यही भएर साथीहरू, छिटो फल्छ अरे। त्यही भएर मम्मीले चाहिँ यहाँ हेर्नु नि, गमलामा यहाँ चाहिँ यति रोप्नुभयो। कति झ्याङ मम्मी? पाँच छ झ्याङ रोप्नु भएछ। अनि ऊ सानो सानोमा यहाँ अब हिउँ नआउन्जेल चाहिँ यो यहीँ राख्नुहुन्छ अरे। अनि हिउँ आउनु थालेपछि, चिसो लागेपछि चाहिँ घरमा बोकेर लानुहुने अरे। डल्ले खुर्सानी बिरुवा हेर्नु नि साथीहरू, कस्तो मजाले आएको रहेछ नि त लोपै लाग्दो। यो चाहिँ फुलको हो। दहीको बट्टाहरू पनि जम्मै ल्याउनु भएको रहेछ नि त मम्मीले त, कहिले बोकेर आउनु भएको रहेछ। जम्मै अहिले सार्नुहुने मम्मी?
अँ, यहाँ खनाएर तोरी आएर तोरी छरिहाल्यो।
ए, यो सबै सारीवरी तोरी छरिहाल्ने हुने अहिले?
अँ।
ए ल ल, तपाईँ मेहनत गर्नुहुन्छ, हामी खान्छौँ नि त। कामले गर्दा हामी चाहिँ त्यति भ्याउँदैन नि त साथीहरू, त्यही भएर। यहाँ हेर्नु नि, मम्मीको त्यति मात्रै कहाँ हो र, यहाँ हेर्नु नि, म थोरै रहेन रहेछ नि मम्मी बट्टा पनि। यहाँ हेर्नु नि, यो मकैहरू जम्मै मम्मीको हो।
यी बट्टा त कति रहेछ रहेछ।
अनि यहाँ हेर्नु नि, यहाँ हेर्नु नि, म हजुरहरूलाई देखाउने छु। बोडी पनि यस्तो रहरै लाग्दो फलेको छ क्या यी मम्मीको बिट्टा बिट्टा। यो चाहिँ पर्पल कलरको बोडी हो। अनि यहाँ चाहिँ खुर्सानीहरू यस्तो फलेको छ। हाम्रो मम्मी चाहिँ गार्डनमै आउने मन गर्नुहुन्छ नि। यहाँ हेर्नु नि, खुर्सानी कस्तो मजाको क्या यो चाहिँ खुर्सानीहरू। डल्ले खुर्सानी चाहिँ त्यति फलेको रहेन अहिले, बारीमा चाहिँ घरमा चाहिँ फलेको छ हाम्रो वरिपरि। र पनि मम्मीलाई चित्तै बुझ्दैन नि त यी मकै। मकै पनि पुरा सन फलेको चाहिँ। मम्मी चाहिँ धम्माधम उयो लाउँदै हुनुहुन्छ। अनि अब त्यो तोरी छरिसकेपछि त्यहाँ यहाँ हेर्नु नि, अझै म हजुरहरूलाई देखाउने छु।
घरमा उम्रिँदैन घरमा।
यहाँ चाहिँ रायो रायोको छ।
उम्रे मरिजान्छ।
हामीले यति टमाटर पनि टिपेको छौँ अघि नै, सानो खालको टमाटर। हेर्नु नि, मकै एउटै झाङमा क्या तिनवटा घोगा लगाएर चाहिँ यत्रो यत्रो कस्तो मजाले फलेको छ बोडीहरू नि। मम्मी चाहिँ धम्माधम, मम्मी व्यस्ततामै हुनुहुन्छ। ल मम्मी, आजलाई यति नै।